नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई free of cost AI video कसरी बनाउने त हामी त्यसको बारेमा यो भिडियोमा आज हामी तपाईलाई सिकाउनेवाला छौँ। त साथीहरू आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गर्छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्न पनि नबिर्स्नुहोला। त साथीहरू आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गर्छौँ। त सिम्पली अब हामी के गर्छौँ भने गुगल क्रोममा जान्छौँ, या तपाईँ एन्ड्रोइडमा हुनुहुन्छ भने क्रोम खोल्नुहोला र यसमा तपाईँले भिडियो क्रिएसन गर्नु पर्यो भने एउटा तपाईँलाई आवश्यक पर्छ च्याट जिपिटी। सिम्पली तपाईँले एउटा च्याट जिपिटी चाहिँ तयार गर्नुपर्ने हुन्छ। र नेक्स्टमा तपाईँले के छ भन्दाखेरि सिम्पली अब तपाईँले यसमा भिडियो बनाउनका लागि पहिला तपाईँले कन्टेन्ट रेडी गर्नुपर्ने हुन्छ। र कन्टेन्ट रेडी गर्नका लागि के सम्बन्धमा बनाउने मानौँ, अहिलेलाई चाहिँ म के गर्छु भन्दाखेरि सिम्पली यसमा हामीले चाहिँ एउटा कन्टेन्ट लेख्छौँ। जस्तो मैले के गरेँ भन्दाखेरि सिम्पली चाहिँ यहाँनिरबाट गएर ल यसलाई भन्छु write a video prompt for a Yeti climbing or walking ल यस्तो लेखिदिन्छौँ, स्लोली भनेर लेखिदिन्छौँ, स्लोली वकिङ स्नो भनेर लेखिदिन्छौँ है। यस्तो चाहिँ इन माउन्टेन भनेर लेखिदिन सक्छौँ हैन। यसरी चाहिँ इन माउन्टेन भनेर लेखिदिन्छ, इन माउन्टेन भनेर लेखिदिन सक्छौँ, माउन्टेन, ओके माउन्टेन भनेर हामीले यति चाहिँ सर्च गर्ने है त। के गर्ने, write a video prompt for a Yeti slowly walking snow in mountain भनेर हामीले चाहिँ लेख्ने। यसलाई यति लेखिसकेपछि अब हामीले चाहिँ यसलाई के त सिम्पली चाहिँ स्टेप बाई स्टेप लेख्न पनि भन्न सक्छौँ या हामीले थोरै गरेर पनि भन्न सक्छौँ है त। जस्तो अब यसले यहाँनिर लेख्न सुरु गर्यो, large majestic Yeti slowly walking through भन्छ। अब यसलाई हामीले चाहिँ के गर्ने भन्दाखेरि सिम्पली ड्रोन सुट या क्लोज साइड अफ भ्यू कस्तो गर्ने भन्दैछ। अब हामीले चाहिँ अहिलेलाई यति नै गर्ने। अब यसको इमेज बनाउनु छ भने हामी इमेज पनि बनाउन सक्छौँ। जस्तो हामीलाई के भन्न सक्छौँ, क्रिएट इमेज भनेर सक्दिन्छौँ हैन। ल इमेज भनेर लेखिदिन्छौँ, इमेज भनेर लेखिदिन्छौँ है, क्रिएट इमेज भनेर। अब यसले इमेज जेनेरेट गर्छ यसको चाहिँ है त। अब यदि तपाईँले यसको इमेज नबनाइकन डाइरेक्टली पनि यसलाई तपाईँले कपी गरेर त्यहाँ लिन सक्नुहुन्छ। जस्तो अहिले मैले के गरेँ भने यति प्रम्प्ट लेखेँ। अब हामीले चाहिँ भिडियो बनाउनु पऱ्यो भने त्यसको लागि चाहिँ तपाईँहरूले सिम्पल के गर्ने भने अर्को ट्याबमा जाने र यहाँ तपाईँले टाइप गर्ने गुगल एआई स्टुडियो भनेर, के लेख्ने, गुगल एआई स्टुडियो भनेर तपाईँले टाइप गर्ने। यति गर्नु भने तपाईँले यहाँ गुगल एआई स्टुडियो ओपन हुनेछ, यसलाई तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले सिम्पली म जुन तरिका तपाईँहरूलाई सिकाइरहेको छु नि साथीहरू, यो फ्री अफ कस्ट हो है त। तपाईँले सिम्पली यहाँबाट एआई भिडियोहरू बनाउन सक्नुहुन्छ। यो तरिका तपाईँलाई कसैले पनि नसिकाएको होला, यो तरिका तपाईँलाई म सिकाउँदैछु है त। अनि जेनेरेट मिडियामा क्लिक गर्नुहोला। जेनेरेट मिडियामा तपाईँले क्लिक गरिसकेपछि अब सिम्पली तपाईँले यहाँनिर भिइओ भन्ने टर्म छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर डिस्क्राइब your video भन्दैछ, हामीले यहाँनिर सिम्पली के त यहाँनिरबाट गएर डिस्क्राइब गर्न सक्छौँ। इनेबल गुगल ड्राइभ भन्दैछ, हामी गुगल ड्राइभ इनेबल पनि गर्नुपर्ने हुन्छ यहाँनिरबाट। यदि यसले माग्दैछ भने हामीले यस्तो अवस्थामा चाहिँ गुगल ड्राइभ पनि इनेबल गरिदिनु होला है त। सिम्पली चाहिँ अब यहाँनिरबाट गएर तपाईँले जे जे चाहिन्छ एउटा चेन्ज गर्न पाउनुहुन्छ। भिइओ टूमा हाम्रो बनिरहेको छ भिडियो चाहिँ है। अब सिम्पली चाहिँ यो भिइओ टूमा पनि तपाईँले बनाउनु भयो भने धेरै राम्रो भिडियो बन्छ है त। अब तपाईँले योभन्दा भिइओ थ्री छ भने त्यसमा चाहिँ तपाईँले अब पेमेन्ट गर्नुपर्ने हुन्छ। अब एउटा कुरा के छ भने तपाईँले इन्टरनेटमा देख्नुहुन्छ, विभिन्न सोर्सहरू देख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले भिडियोहरू यसरी बनाऊ उस्तरी बनाऊ भन्नुहुन्छ, त त्यो तरिका चाहिँ प्रोपर हुँदैन है त। किनभने सबै तपाईँलाई चाहिँ के त डिस नलेज प्रोभाइड गरिरहेको छन्, अर्थात् तपाईँले चाहिँ उनीहरूले चाहिँ गलत जानकारी दिइरहेको अवस्था छ। तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्नतर्फ नलाग्नु होला, उनीहरूले आफ्नो भ्युजको लागि उसको लागि गर्दैछन्। तपाईँले मेन तरिका भनेको या त तपाईँले त्यो चाहिँ जुन हाम्रो चाहिँ गुगलमा जुन हाम्रो चाहिँ जिमिनी छ, जिमिनीबाट बनाउने जुन चाहिँ छ त्यो टर्म्सबाट चाहिँ तपाईँले सिम्पली चाहिँ त्यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गरिसकेपछि मात्रै बनाउन पाउनुहुन्छ नेपालमा चाहिँ है त। अब सिम्पली जस्तो हाम्रो यहाँनिर अहिले तपाईँले देख्न सक्नुभयो, सिम्पली हामीसँग एउटा इमेज जेनेरेट भइसकेको छ।
र यहाँबाट चाहिँ तपाईँले सिम्पली चाहिँ एउटा भिडियो क्रिएट गर्न पाउनुहुन्छ आफूलाई जस्तो चाहिएको छ त्यो भिडियो। जस्तो मैले तपाईँहरूलाई यो भिडियो अहिलेलाई डाउनलोड गरेर देखाउँछु है त। यहाँ डाउनलोडमा क्लिक गर्छु। डाउनलोडमा क्लिक गर्ने बित्तिकै मेरो भिडियो यहाँ डाउनलोड भइसकेको अवस्था छ र मैले यहाँनिरबाट गएर अब म तपाईँहरूलाई यो भिडियो चलाएर देखाउँछु। जस्तो म फोल्डरमा गएँ, फोल्डरमा गएर अब सिम्पली यहाँनिरबाट गएर म के गर्छु त, यो भिडियो जस्तो यो इमेज थियो, यही इमेजको मैले भिडियो बनाएको छु, यसलाई म राइट क्लिक गर्छु र यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग सिम्पली भिडियो ओपन भएको छ र यो भिडियो अब यतिको बारेमा जस्तो तपाईँहरूले यहाँनिरबाट गएर अलिकति फरक बनाउनु पर्यो भनेपछि जस्तो मैले मानौँ अरू अलिकति अर्को लेख्छु, यहाँनिर गएँ म एउटा अर्को प्रमोट लेख्न लाउँछु यसलाई सिम्पली। जस्तो हामी चाहिँ ल मानौँ एउटा लेख्छौँ, के लेखौँ त, नेपाली यस्तो लेख्छौँ, create a prompt for Nepali for VEO video भनेर लेखिदिन्छौँ है। भिडियो यसरी लेख्दैछौँ साथीहरू, तपाईँ पनि यसरी नै लेख्नुहोला। तपाईँले जस्तो चाहिन्छ नेपालीमा चाहियो भने तपाईँले नेपालीमै लेख्नुहोला। यसरी चाहिँ तपाईँले 8-8 सेकेन्डको क्लिप गरेर तपाईँले एआई भिडियोहरू बनाउनु पाउनुहुन्छ। तपाईँलाई जस्तो चाहिन्छ त्यो भिडियोहरू तपाईँले यहाँबाट बनाउन पाउनुहुन्छ। जस्तो हामीले create a prompt for a video भनेर लेख्यौँ र त्यसपछि सँगै यसमा हामीले के गर्यौँ त भन्दाखेरि जस्तो के हो त भन्दाखेरि ल यसमा लेख्छौँ नेपाली पिपुल के त सिम्पली चाहिँ ल हामी यहाँनिर के लेख्छौँ, अहिलेलाई चाहिँ रनिङ भनेर लेखिदिन्छौँ होइन, रनिङ इन ल रनिङ इन फोरेस्ट भनेर लेखिदिन्छौँ होइन, फोरेस्ट भनेर लेखिदिन्छौँ। यति लेखेपछि अब यसले हामीलाई चाहिँ सिम्पली यहाँनिरबाट गएर के लेख्छ, एउटा प्रोमोट लेख्छ र प्रोमोटको हामीले के भन्छौँ भने यसलाई क्रिएट अ इमेज पनि भनिदिन्छौँ। यसले इमेज पनि क्रिएट गर्छ है त, क्रिएट इमेज भनेर। ल यसलाई हामीले भन्ने बित्तिकै यो अब इमेज हाम्रो चाहिँ क्रिएट गर्नतर्फ लाग्छ र त्यति बेलासम्म हामी के गर्छौँ भन्दाखेरि अब सिम्पली त्यो इमेजकै बनाउने हो भने तपाईँले त्यस्तो बेलामा चाहिँ यो ठाउँमा गएर तपाईँले सिम्पली अब त्यसलाई डिलिट गरेर फेरि तपाईँले यहाँनिर चाहिँ के त त्यो इमेजलाई एड गरेर तपाईँले राख्नुभयो भने सेम त्यसले इमेज जेनेरेट गर्दैन कि त्यहीलाई चाहिँ त्यसले चाहिँ कन्भर्ट गरिदिन्छ। यो तरिकाले तपाईँले गर्न पाउनुहुन्छ। या त होइन तपाईँलाई चाहिँ अब यसैले आफैले गरेर त्यो तरिकाले दियो भने एकुरेट चाहिँ हुँदैन क्या त्यस्तो बेलामा है त। त्यस भएर तपाईँले पहिला फोटो यहाँ चाहिँ बनाउनु होला, त्यो प्रोमोटको तपाईँले फोटो क्रिएट गर्नु होला र एआईले तपाईँलाई बेस्ट फोटो क्रिएट गरेर दिनेछ। र त्यो फोटो क्रिएट गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ, यदि तपाईँलाई ल्यान्डस्केपमा चाहिन्छ भने ल्यान्डस्केपमा भन्नु होला, भनेको मतलब तपाईँलाई 16:9 को रेसियोमा चाहियो भने त्यो भन्न सक्नुहुन्छ, या तपाईँलाई 9:16 को रेसियोमा चाहियो भने त्यो पनि भन्नु होला। यसले त्यस्तै इमेज तपाईँलाई क्रिएट गरेर दिन्छ है त। यदि तपाईँले यो हाम्रो एआई रिलेटेड इमेज जेनेरेट गर्ने भिडियो हेर्नुभएको छैन भने हाम्रो यो च्यानलमा यो रिलेटेडको भिडियो पनि छ, तपाईँले त्यो हेर्नु पनि नछुटाउनु होला है त। अब सिम्पली हामीले यहाँनिरबाट गइसकेपछि अब यसले हाम्रो इमेज जेनेरेट गरिरहेको अवस्था छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिम्पली है त। जस्तो मैले यसलाई अलिकति स्किप गरेँ है त, त्यो छ इमेज हाम्रो फोरेस्टमा नेपाली पिपुलहरू दगुर्दै गरेको, त यसलाई म डाउनलोड गर्छु। यहाँबाट डाउनलोड गरिसकेपछि अब म सिम्पली जान्छु सिम्पली गुगल स्टुडियोमा है त। अब यहाँबाट चाहिँ तपाईँले एआई इमेज जेनेरेट गर्न पाउनुहुन्छ। यसको लागि तपाईँले सिम्पली चाहिँ यहाँनिर हामीले के गर्ने त, अपलोड इमेजमा क्लिक गर्छौँ। अपलोड इमेजमा क्लिक गरिसकेपछि अब हामीले कम्प्युटरबाट त्यो इमेजलाई हामी क्लिक गर्छौँ। क्लिक गरेर अब के त्यो प्रमोट जो यसले लेखेको छ एआईले, त्यो एआईमा हामी जान्छौँ र यसमा गइसकेपछि यसलाई हामी कपी गर्छौँ। कपी गरिसकेपछि अब यहाँनिरबाट गएर हामी के गर्छौँ, अघि लेखेको जुन प्रमोट छ त्यो ठाउँमा चाहिँ हामीलाई पेस्ट गरिदिन्छौँ। यति गरेर अब तपाईँले यहाँनिर कन्ट्रोल इन्टर प्रेस गर्नुभयो, अर्थात् तपाईँले इन्टर हान्नुभयो भनेपछि अब तपाईँले चाहिँ सिम्पली यहाँनिर त्यो इमेज बनिरहेको देख्न पाउनुहुन्छ। अब यहाँनिर यसले टाइमिङ दिइरहेको छ, हाम्रो इमेज क्रिएसन गरिरहेको छ। जस्तो के भन्छ, फेल टु जेनेरेट भिडियो भन्छ। फेरि हामीले यसमा क्लिक गर्ने, किनभने मैले तपाईँहरूलाई जानकारी गराइहालेँ के छ भन्दाखेरि यहाँनिर तपाईँले अब यो भिडियोलाई बनाउनु हुने न क्यान्सल गर्नुहुने हो भने त्यस्तो बेलामा स्टप पनि गर्न सक्नुहुन्छ। यसलाई सिम्पली तपाईँले चाहिँ यहाँनिर जस्तो मलाई टिकटकको रेसियोमा बनाउनु, टिकटकको रेसियोमा हामीले बनाउनु पाउँछौँ। कति ड्युरेसनको चाहियो यहाँबाट तपाईँले 5 सेकेन्ड, 6 सेकेन्ड, 7 सेकेन्ड, 8 सेकेन्डसम्म तपाईँलाई टाइम दिएको छ र त्योभन्दा मल्टिपलमा तपाईँले चाहिँ अहिले कुनै पनि अप्सन दिएको छैन, यहाँबाट गर्न पाउनुहुन्न। र अहिले तपाईँले युट्युबको लागि या के को लागि, जस्तो मैले टिकटकको लागि 8 सेकेन्डको चाहियो भने यति गर्छु र रनमा क्लिक गर्छु। यति गरिसकेपछि अब तपाईँले देख्न पाउनुहुन्छ म यहाँनिर भिडियो क्रिएट भइरहेको छ, अर्थात् मेरो भिडियो यहाँनिर जेनेरेट भइरहेको अवस्था छ। तर यहाँनिर फेल भयो भन्दैछ, फेरि मैले यसलाई के गरेँ, अझ यसलाई चाहिँ म निर्देशन दिँदैछु, फेरि यो बनाउन लाग्छ है त।
त यो तरिकाले तपाईँले सिम्पली आफ्नो कम्प्युटरमा पनि यसै गरेर के त भिडियो बनाउन पाउनुहुन्छ एआई रिलेटेडका। र तपाईँले योलाई सिम्पली इन्टरनेटमा अर्थात् तपाईँको युट्युबमा तपाईँले चाहिँ अपलोड गरेर के गर्न पाउनु सक्नुहुन्छ, त्यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ यो तरिकाले पनि है त। त यसै गरी तपाईँले सर्ट भिडियोहरू बनाउनुहुन्छ एआईबाट भने तपाईँको लागि चाहिँ यो बेस्ट रहेको छ है त। त साथीहरू, फाइनली हाम्रो इमेज जेनेरेट भइसकेको छ, भिडियो जेनेरेट भइसकेको छ। यसमा सिम्पली चाहिँ अब हामी यसलाई डाउनलोड गर्छौँ। जस्तो म यहाँनिरबाट डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि अब मेरो भिडियो यहाँबाट के भयो त डाउनलोड भइसकेको छ। फेरि म यहाँनिर कहाँ जान्छु त सिम्पली त्यो फोल्डरमा जान्छु। यहाँ गइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मसँग सिम्पली चाहिँ फोल्डर भएको छ। र अब म यहाँनिर के गर्छु भन्दाखेरि सिम्पली एउटा रिफ्रेस गर्छु। रिफ्रेस गऱ्यो भने भिडियो देख्न सक्नुहुन्छ। अब म यसलाई ओपन गर्छु। ओपन गर्ने बित्तिकै अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हामीले एआईबाट बनाएको भिडियो कस्तो देख्यो त, रियल छ कि छैन साथीहरू, त भन्नुहोस् त रियल छ कि छैन साथीहरू, तपाईँहरूले देख्नुभयो नि। हो यसरी हामीले एआईबाट के गर्न सक्छौँ त साथीहरू, 8 सेकेन्डको सिम्पली भिडियोहरू बनाउन सक्छौँ। यसै गरी तपाईँले थप भिडियो चाहियो भने हामीलाई कमेन्ट गर्नुहोला। हामीलाई तपाईँलाई चाहिँ एआई रिलेटेड भिडियोहरू फ्री वाटरमार्कको कसरी बनाउने हामी तपाईँलाई यो टिप्समा बतायौँ। अझ तपाईँलाई चाहियो भने अझ हामी सिकाउने नै छौँ। यस्तो टाइप्सको तपाईँले चाहिँ क्रिएट गर्नु पऱ्यो कसरी गर्ने, अझ तपाईँले छैन भने त्यसको लागि तपाईँले चाहिँ सिम्पली हाम्रो यो भिडियोलाई रिपिट गरेर हेर्न नबिर्स्नुहोला। त साथीहरू, हामीले यसमा विशेष चर्चा गऱ्यौँ एआईबाट र सिम्पली चाहिँ हामीले के त एउटा गुगल स्टुडियोबाट अर्थात् गुगल एआई स्टुडियोबाट तपाईँले चाहिँ फ्री अफ कस्ट बिना वाटरमार्कको एआई भिडियो बनाएर देखाउँ। तपाईँले यदि 5 सेकेन्ड चाहिन्छ भने 5 सेकेन्ड बनाउन सक्नुहुन्छ। सिम्पली चाहिँ यहाँनिरबाट गएर तपाईँले चाहिँ 8 सेकेन्ड चाहिए 8 सेकेन्ड बनाउन सक्नुहुन्छ। त साथीहरू, आजको भिडियोमा यति नै। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्न र यसलाई सेयर गर्न नबिर्स्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। Thank you for watching this video.